बदेल र उसलाई मात्र किन, देश बिगार्नेलाई पनि ठोक्ने बन्दुक चाहिन्छ। खतरै कुरा भने जस्तो लाग्यो होला। त्योभन्दा खतरा अर्कोले भनिदिन्छ नि त सिंहदरबार जलाइदिनुपर्छ भनेर, त्यो पो ठिक हो कि भन्ने लाग्छ। त्यो सिंहदरबार जलाइदिनुपर्छ भनेर भनेको खतरा लाग्छ भनेको बेलामा त्योभन्दा खतरा अर्कोले भनिदिन्छ कि व्यवस्थै पल्टाइदिनुपर्छ, सडकमा आयो त व्यवस्था पल्टाइदिनुपर्छ भनेर खतरा लागिरहेको बेलामा अर्को खतरा निस्किसक्नु, उहाँले के भनिसक्नुभयो भने तिमीहरू त देखेर मात्र आएका हो भिडमा, खास गरेको त मैले हो, अस्तिसम्म सिग्नेचर गरेको थियो, चुनाव लडाएको थियो, सांसद भएको थियो, भत्ता खाएको थियो, गरेको त मैले, मेरै पछि त आएको हो नि भने आज अन्तर्वार्ता पढिरहेको थिएँ। को भन्दा को खतरा भन्ने प्रतिस्पर्धा त चलिहाल्छ नि। अब दलै खोलेर बसेकोलाई त दल अर्कोले त भन्ने नै भयो। यसले पनि समस्या गर्यो सामान्य सभामुख महोदय, किनभने यो विषयका सन्दर्भमा हामी जसरी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, हाम्रो छलफल बहसको प्रभाव यहाँभित्र मात्र सीमित छैन। म भर्खर पूर्वी पहाडमा पनि गएर आएँ, पश्चिमका पहाडहरूमा गएँ, मधेसमा गएर आएँ। म गएका कार्यक्रमहरूमा, पार्टीको कार्यक्रमहरूमा देखिने गरी कार्यक्रमहरूमा देखिन्छौँ, सहभागी हुन्छौँ। तर म साँझ बिहान समय बिताएको छु, बसेको छु, त्यहाँका मानिसहरूसँग अन्तर्क्रिया गरेको छु, फरक पार्टीका साथीहरूसँग भेट्ने कोसिस गरेको छु, मानिसहरूको कुरा सुन्ने कोसिस गरेको छु। त्यसको आधारमा मैले गरेको अवलोकन हो यो। हामी सबैलाई उनीहरू एउटै डालोमा हालिरहेका छन्, कसैलाई छुट्याइरहेका छैन। र हामी हाम्रो आफ्ना कुरा गर्ने तरिकाहरूबाट हामी झन्झन झन्झन आफैलाई दलदलमा फसाइरहेका छौँ। जो संविधान नमान्ने हो, जसले यो व्यवस्था मान्दिन भनेर भन्छ, मेरो उसको बारेमा केही भन्नु छैन। यो संवैधानिक प्रबन्धलाई बदलौँ भनेर भनेको कुरा यो व्यवस्था मान्दिन भनेकै भयो। हिजो योभन्दा अगाडिको संविधान हुँदै गर्दा यो संविधान अब बदल्नुपर्छ, यो संविधान मान्दिन भनेर मैले बोल्दै गर्दाखेरि म राजद्रोहको मुद्दा बोकेको मानिस हुँ, म जस्ता थुप्रै हुनुहुन्छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, यसको ब्युटी नै यही हो। यसमा यो व्यवस्था मान्दिन भन्न पनि पाइयो, यो व्यवस्थामाथि प्रश्न गर्न पनि पाइयो। घृणा, राष्ट्रद्रोह हाम्रो आफ्नो संविधानका सीमाहरू छन्, ती सीमाहरूभित्र बसेर आफ्नो आइडियाको कुरा गर्न पाइयो, जुन कुरा हिजो हामीले गर्न पाएनौँ, जुन कुरा बोल्दै गर्दा भन्दै गर्दा हामीले त्यो मुद्दाहरू खेप्यौँ। मेरो यसका बारेमा के पनि टिप्पणी छैन। मेरो खालि केमा मात्र हो भने जो हामी संविधानका पक्षधर छौँ, हामी संविधानका पक्षधरहरू हाम्रा बीचमा समझदारी भनेको हाम्रा बीचमा हुन आवश्यक छ। हामी सरकार पक्ष छौँ, प्रतिपक्ष छौँ, यो बदलिरहेको छ। अहिलेको सरकार पक्ष भोलि प्रतिपक्ष हुन्छ, अहिलेको प्रतिपक्ष भोलि सरकार पक्ष हुन्छ। प्रतिपक्षको आफ्नो भूमिका छ, सरकारको आफ्नो भूमिका छ, हाम्रो आफ्नो भूमिकाहरू पनि निर्वाह गरौँ। तर आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गरिरहँदै गर्दा संविधानका बारेका हाम्रा आफ्ना साझा कमिटमेन्टबाट हाम्रा बीचका न्यूनतम समझदारीलाई हामीले कायम राख्नुपर्छ। हामी अहिले संविधानमा केही कुराहरू बदलौँ भनिरहेका छौँ। संविधानमा केही कुरा बदलौँ भन्दै गर्दा के हामी संघीयता बदल्छौँ, के हामी समावेशिता बदल्छौँ, के हामी यसभित्र भएको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतायुक्त जुन नेपाली समाज छ त्यसको प्रतिनिधित्व गर्ने जुन खालका हामीले प्रबन्धहरू गरेका छौँ, हाम्रा संस्थाहरू बनाएका छौँ, कुरा बदल्छ? बदल्दैन। तर हामीलाई केही कुरा त बदल्नुपर्नेछ। हामी निर्वाचन प्रणालीमा केही कुरा बदल्न चाहन्छौँ, हाम्रो समावेशिता, समानुपातिक प्रतिनिधित्वलाई कायम राखेर हाम्रो संघीयताको ढाँचामा हामी यसलाई अझै कामकाजी बनाउन चाहन्छौँ। हाम्रो सरकारी खर्च असाध्यै महँगो भयो, यत्रो धेरै जनप्रतिनिधि किन चाहियो, यसको सङ्ख्या घटाउन चाहन्छौँ हामी। यस्ता थुप्रै प्रबन्धहरू छन् जुन प्रबन्धहरू हामी बसेर सल्लाह गरेर गर्न सक्छौँ। हामीले यति मात्र भनिरहेको त हो नि, हामी पहिला नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गर्छौँ, किनकि हाम्रै पार्टीभित्र भिन्न भिन्न मतहरू छ। त्यो भिन्न भिन्न मतहरूमध्ये एउटा मत हामीले बनाएका छौँ, यति कुरा गर्न सकिन्छ भनेर। सरकारमा सँगै नेकपा एमालेसँग छौँ, पहिला नेकपा एमालेसँग कुराकानी गर्छौँ, उहाँहरू हाम्रा बिचमा सबै कुरा मिल्छ भन्ने छैन। संविधानका सन्दर्भमा हाम्रा साझा कुराहरू के छन् त्यो हामी पहिलाउँछौँ। हामी साझा कुरा यो कि संविधानका फन्डामेन्टल कुरा चलाउनु हुँदैन, यो संविधानलाई अझै कामकाजी बनाउनुपर्छ, अझै सार्थक बनाउनुपर्छ। यो 10 वर्षको 8 वर्षको अनुभवबाट हामीले सिकेको कुराहरूबाट संविधानले जुन उद्देश्य पुरा पूर्ति गर्नका निम्ति जे कुरा लेखेको छ त्यसभित्र केही सकारात्मक सोचका साथ त्यही कुरा बदल्न सकिन्छ, बदल्नुपर्छ। यो कुरामा हाम्रो कुरा मिल्छ। त्यसो बदल्ने भनेको कुराहरू के हुन्, हामी यहाँ कुरा गर्न चाहन्छौँ। हामी यो कुरा गरिसकेपछि निश्चित रूपमा सबैभन्दा पहिला हामी कोसँग कुरा गर्न चाहन्छौँ? हामी माओवादीसँग कुरा गर्न चाहन्छौँ। हामी यसको पार्टनर हो, हामीले सँगै बसेर बनाएको। हामी त्यो कुराकानी गरिसकेपछि अरू बाँकी रहेका मधेस केन्द्रित दलहरू छ, हामी उहाँहरूसँगै बसेर कुराकानी गर्छौँ। नयाँ आउनुभएको दलहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर कुराकानी गर्छौँ, कुराकानी गरौँ। त्यसबाट हाम्रो समझदारीबाट हामी कुन कुन कुराहरू बदल्न सक्छौँ ती ती कुराहरू हामीले बदल्ने हो। यी के कुराहरूलाई हामी सकारात्मक ढङ्गले लिएर जान सक्दैनौँ। हामी संविधानकै बहसमाथि पनि तल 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 तहमा अहिले म जाँदै गर्दा कसरी बहस गरेका छौँ? हामी एउटाले संविधान हाम्रै बिचमा है, संविधान नमान्ने त धेरै परको कुरा भइहाल्यो, हाम्रै बिचमा एकअर्कालाई प्रश्न गर्दा हामीले कस्तो बनाइदिएका छौँ? म चाहिँ सङ्घीयता, समानुपातिक, समावेशिता यो कुरा जोगाउने पक्षमा छु, अर्को पार्टीहरूलाई भाँड्ने पक्षमा छ। तल के भएको छ? तल प्रदेशहरूका सन्दर्भमा हामीले प्रदेशहरूलाई कामकाजी बनाउन नसकेको सङ्घको कारणले गर्दा हामीले अधिकार नदिएर मुठी कसेर हामीले एकअर्कालाई दोष लाएर के गर्ने? हामी सबै पालो पालो सरकारमा बसेको, हामी कसैले बनाएनौँ संघीयता सम्बन्धी कानुन, दर्जनौँ कानुनहरू हामीले बनाउनु पर्ने थियो। हामीले अहिले पार्लियामेन्टकै रेकर्ड हामीले पल्टाएर हेऱ्यौँ भने हामी देख्न सक्छौँ नि, हामी सबैले यसमा जति काम गर्नुपर्ने गरेनौँ। त्यसको कारणले गर्दा प्रदेशले ठिक ढङ्गले काम गर्न सकेन। प्रदेशले ठिक ढङ्गले काम गर्न नसकेको कारणले गर्दा प्रदेशमाथि प्रश्न आयो। प्रदेशमाथि प्रश्न आउँदै गर्दा त्यसको प्रयोग संविधान चाहिँदैन, व्यवस्था चाहिँदैन भन्ने स्वाभाविक रूपमा गर्ने अवस्था बन्यो। हामीले एकअर्कालाई दोष लाएर भन्दा पनि हामीले अहिले छलफल गरेर, संवाद गरेर हामीले बनाएको यो प्रादेशिक व्यवस्थामा प्रदेशलाई कामकाजी कसरी बनाउने, यसलाई संविधानसँग के कुरा जोड्नुपर्ने होला, कानुनसँग के कुरा जोड्नुपर्ने होला, यी विषयहरूमा हाम्रा बीचमा थप छलफलको आवश्यकता छ भन्ने लाग्छ। हो, यो भनिरहँदै गर्दा हाम्रा पार्टीहरूका बीचका यी समझदारी आवश्यक छन्, तर सँगसँगै हामी सरकार पक्ष छौँ, हामी प्रतिपक्ष छौँ। प्रतिपक्षले अपोजिसनको ठाउँबाट खास गरिकन यहाँ अहिले भ्रष्टाचारका विषयमा, कुशासनका विषयमा उठाएका कुराहरूका सन्दर्भमा यी कुराहरू उठी पनि राख्नुपर्छ। जहाँ गलत भएको छ ती प्रश्नहरू, यस्तो अझै धारिलो प्रश्नहरू यहाँभित्र आउनै पर्छ। यसैले सच्याउँछ, यसैले सरकारलाई सचेत पनि गराउँछ, भएका गल्ती कमजोरीहरूलाई सुध्रनका निम्ति बाध्य पनि बनाउँछ। हिजो हामी अपोजिसनमा बस्दा त्यही कुरा गरेको, आज हामी सत्ता पक्ष हुँदै गर्दा सरकारका जुन ठाउँ बसेर सरकार सञ्चालन हुन्छ त्यो ठाउँ हामी त्यही नै गरिरहेका छौँ, कोही चुकेका छैन। प्रतिपक्षको बेन्चबाट गर्ने कुरा यी कुराहरू हुनुपर्छ, यसलाई म स्वागत गर्छु। तर सँगसँगै कतिपय कुराहरूका सन्दर्भमा त फेरि पार्टनरसिपको कुरा पनि होला, कतिपय कुराहरू, कतिपय विधेयकहरू यही संसदभित्र बसेर यही सरकारले ल्याएका विधेयकहरू जस्ताका तस्तै सरकारका विधेयकहरू पारित हुने हो भने त समितिमा गएर सबैभन्दा बढी संशोधन हाल्ने सांसदहरू हामीहरू बनेर सरकारले ल्याएका विधेयकहरूमा यत्रो संशोधन हालेर यसलाई सुधार गर्नुपर्ने कुरा किन हुन्थ्यो होला? त्यसैले सरकारले ल्याएका कतिपय विधेयकहरूका सन्दर्भमा कानुन निर्माण गर्ने कुराका सन्दर्भमा, चाहे त्यो सामाजिक सञ्जाल सम्बन्धी कानुन होला, चाहे पछि आउने भूमिको कानुन होला, यस्ता कतिपय कानुनहरूमा त हामीसँगै फेरि साझेदारी गर्ने होला नि त, सँगसँगै बसेर यसलाई सच्याउनु पर्ने कुराहरू होलान्। यी कुराहरूका सँगमा म सँगसँगै कामहरूमा आग्रह गर्न चाहन्छु। यत्रो ठुलो ग्लोबल पोलिटिकल अहिले अपहिभल भएको छ के सरकार पक्ष प्रतिपक्ष हामीहरूसँगै बसेर नेपालको फरेन पोलिसीका सन्दर्भमा हामीले एकअर्कालाई आरोपित गरेर मात्र हुन्छ? अब हामी सँगै बसेर यो बेलामा नेपालले आफूलाई कसरी सम्हाल्ने कुरा गर्नु पर्दैन। म मान्य जनार्दन शर्माले यहाँ उभिएर बोलेको सम्झन्छु, एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ, सुसूचित बहस गरौँ, कम्तीमा यसरी जाउँ भनेर भनेको कुरा सम्झन्छु र त्यही कुरालाई फेरि एकपटक यहाँ दोहोऱ्याउन पनि चाहन्छु। यहाँ पटक पटक कुरा उठेको छ, भ्रष्टाचारका विषयमा कुरा उठेको छ, काण्डहरूका बारेमा कुरा उठेको छ। म आज नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गरेर भन्न चाहन्छु, सम्मानित सभामुख महोदय मार्फतबाट भन्न चाहन्छु, ती के कुराहरू हुन्, कुन कुन विषयहरू हुन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्मानित अदालत छ, हाम्रो आफ्नो प्रहरी प्रशासन छ। हिजो राज्यको प्रहरी प्रशासन हुँदै गर्दा, सरकार हुँदै गर्दा सरकारले गरेको अनुसन्धानमा चित्त बुझेन, त्यस कारणले गर्दा हामीलाई संसदीय समिति चाहिन्छ भनेर हामीले संसदीय समिति माग्यौँ। अहिले राज्यको तर्फबाट गरिएको कुनै अनुसन्धानमा त्यहाँभित्र फेयर भएको छैन भन्ने यहाँभित्र आशंका छ, संशय छ, प्रश्न छ, आरोप छ। ती कुन कुन विषयहरू छुट्याएर कुरा गरौँला, ती कुन कुन विषयहरूमा छानबिन समिति बनाउनु पर्ने हो, कुन विषय हामीलाई संवैधानिक निकायले गर्छ भन्ने कुरामा विश्वास छैन, ती कुन कुन काण्डहरू, एउटा एउटा काण्डमा हामीले सधैँभरि काण्ड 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 भनेर यताबाट उता काण्ड, उताबाट यता काण्ड भन्ने होइन। ती नेपालभित्र भएका घटेका काण्डहरू हुन्, ती काण्डमा जोसुकै संलग्न हुन् तिनले सजाय पाउनै पर्छ भन्ने बारेमा न सरकार पक्ष हुन्छ न प्रतिपक्ष हुन्छ, हामी एक ठाउँमा आएर ती कुराहरू गर्ने हो। ती कुराहरू गर्नका निम्ति खुला छलफल गरौँ, सुसूचित बहस गरौँ। सम्पत्ति छानबिनको कुरा पटक पटक उठ्छ यहाँभित्र। यहीँ हाम्रै पार्टीका सांसद साथीहरू हिजो सरकार पक्ष हुँदै गर्दा उहाँहरूले संसदमा विशेष प्रस्ताव दर्ता गराउनु भएको छ। हामी सबै बोलिरहेका छौँ, अर्थात् हामी सबै एउटै पेजमा छौँ, एउटै पेजमा छौँ भने मिलेर गरौँ। यहीँभित्रबाट बसेर ल यो संसदबाट निर्णय गरेर जाउँ न त ल। हामी कुनै आयोग बनाएर जाने भने हो कि, हामीले कुनै उच्चस्तरीय कुनै समिति बनाउने भनेको हो कि, कसरी जाने भनेको, के गर्ने भनेको, यी विषयहरूलाई यसरी टुङ्ग्यायो भने सायद बल्ल बाहिर आएर रिसाएका ती नागरिकहरूसँग संवाद गरेको चाहिँ त्यो बेलामा बल्ल ठिक ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ। मैले यो गरौँ यो गरौँ भनेर भनिरहँदै गर्दा म आफै सरकारमा छु भन्ने कुरा बिर्सेको छैन। मेरो पार्टी र नेकपा एमाले पार्टी मिलेर बनेको यो सरकार, अरू पार्टीहरू मिलेर बनेको सरकार, सबभन्दा बढी ठिक भन्नुभएको छ, सबभन्दा बढी सुधार गर्ने जिम्मेवारी सरकारकै सन्दर्भमा छ। दुईटा ठुलो पार्टी मिलेर बनेको सरकार, प्रचण्ड बहुमत भएको सरकार, सङ्ख्याको सुविधा भएको सरकार, यसबाट स्वाभाविक रूपमा धेरै ठुलो अपेक्षाहरू छन्। यी अपेक्षाहरू पुरा गर्ने कुराको सन्दर्भमा सबभन्दा ती अपेक्षाहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। क्विक फिक्सेसहरू, सबभन्दा पहिला सानसाना गर्न सकिने कामहरू, लो ह्याङ्गिङ जति पनि कुराहरू छन् ती कुराहरू सरकारले गरोस् भन्ने कुरा हो। त्यसपछिको कुरा भनेको यसले गर्ने केही ठोस सुधारका कुराहरू छन्। अहिले यहाँभित्र पनि पटक पटक अध्यादेश अध्यादेश भन्ने कुरा उठेर आउँछ। मैले यसलाई कसरी बुझेको छु भने 2-3 दिन अगाडि मैले कतै पढेँ कि हाम्रो एउटा मूर्धन्य व्यक्तित्व प्रभाकर शमशेरको नाममा एउटा लेक्चर भएको रहेछ। त्यो लेक्चरमा सिरिजमा डाक्टर कृष्णमूर्ति सुब्रमण्यम, जो अहिले आइएमएफको डिरेक्टर पनि हुनुहुन्छ, पहिला आर्थिक सल्लाहकार हुनुहुन्थ्यो, उहाँको एउटा स्टेटमेन्ट मैले कोट गरेको, उहाँले पनि अरूलाई कोट गर्नुभएको, कौटिल्यलाई कोट गर्नुभएको, हे राजा तिमी आऊ र आर्थिक क्रियाकलापमा भइरहेको अवरोध हटाऊ, त्यो बेलाको शासक, त्यसपछि मात्र देशले समृद्धि प्राप्त गर्छ। अहिले गरिएको सरकारलाई म धन्यवाद दिन्छु। अहिले सरकारले गरेको कानुनी सुधार यो वर्षौंदेखि सबै काम हामी गर्छौँ भनेर राज्यले जुन नियन्त्रण गर्न खोज्यो यसलाई फुक्का गर्न खोजेको। अरू म त भन्छु अरू पचासौँ अरू कानुन छन्, ती कानुनलाई खारेज गर्नुपर्छ, पचासौँ कानुन बदल्नुपर्छ, सयौँ निर्देशिकाहरू खारेज गर्नुपर्छ। हाम्रो कामै के भएको त? सरकारको कामै कोही नागरिकले के कुरा गर्न खोज्यो हामी त्यसलाई रोक्न गएका छौँ। यहीँभित्र सम्मानित सभामुख महोदय, अहिले यत्रो कुरा यता अध्यादेशबाट सुधार गर्ने कानुन ल्याउँदैछौँ, फेरि अर्कोतिर विद्युत लगायतका विधेयकहरू हेऱ्यो भने कतिपय ठाउँमा पछाडि फर्किने कोसिस गर्दैछौँ। हामीले विषयका सन्दर्भमा सरकारले गम्भीरतापूर्वक सोचोस्, यो कुरा ठिक ढङ्गले गएका छन्। यो ठिक ढङ्गले गएर अलिकति वातावरण बन्यो भने बल्ल अनि हामीले संरचनागत परिवर्तन ठिक ढङ्गले गर्न सक्छौँ। तर यसका लागि सरकारले ट्रस्ट अर्न गर्नुपर्छ। संरचनागत परिवर्तन सजिलो छैन। यी परिवर्तनहरू गर्ने कुरामा त्यत्रो अवरोध छ भने ती परिवर्तन सजिलो छैन। ट्रस्ट अर्न गर्नुपर्छ। ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा दुईटा तिनवटा कुरा सरकारको ध्यान जानैपर्छ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, जुन कुरा उहाँसँग एक्लै भेट्दा पनि भनेको छु, राजनीतिक दलका नेताहरूसँग भेट्दै गर्दा पनि भनेको छु कि सरकारका सन्दर्भमा सरकारले के कुरामा ध्यान दिनुपर्छ। एक, सरकारले कानुनहरू निर्माण गर्दै गर्दा ती कानुनहरूले सुधार गर्ने कुरा बृहत्तर सार्वजनिक हितका निम्ति हुनुपर्छ। कुनै एउटा व्यक्ति वा कुनै समूहले त्यसको लाभ लिन हुँदैन भन्ने कुरातर्फ सरकार जसरी प्रश्न उठेको छ निरन्तर सचेत रहनुपर्छ। सरकारका निर्णयहरूका सन्दर्भमा यहाँ पटक पटक कुरा उठेको छ। अस्ति मान्य उप प्रधानमन्त्रीले एउटा जिम्मा लिएर भन्नुभएको छ, तर जिम्मा लिँदै गर्दा सँगै के पनि ख्याल राख्नुपर्छ कि पार्लियामेन्टले पनि निरन्तर हेरिरहेको हुन्छ, हामी सबैले हेरिरहेका हुन्छौँ, हामी गभर्नरको नियुक्ति नजिकबाट हेरिरहेका हुन्छौँ, हामी आइजिपीको नियुक्ति नजिकबाट हेरिरहेका हुन्छौँ, को व्यक्ति भयो को व्यक्ति भएन, यति सानो नेपाल त सबैले थाहा पाउँछ। यो प्रत्येक कुरामा सरकारले आफ्नो एक्सनबाट, आफ्नो कामबाट, आफ्नो निर्णयबाट संसदको पनि र अरू राजनीतिक दलको पनि आम मानिसहरूको विश्वास जित्ने वातावरण बनाउन सक्नुपर्छ। मेरो अर्को आग्रह छ सरकारलाई, सरकारका मान्य मन्त्रीजीहरूलाई, यो नचाहिने ठाउँमा हात हाल्नुहुन्न। यो नचाहिने ठाउँमा हात हालेर नदुखेको टाउको यो कपाल बाँधेर दुखाउने भनेको जस्तो जुन कुरा चलाउनै हुन्न, जुन कुरा आवश्यकै छैन, त्यो अनावश्यक विषयहरूमा गएर सरकारले नचाहिने काम पनि नगरोस् भन्ने पनि मेरो सँगसँगै आग्रह छ। अर्को महत्त्वपूर्ण कुरा भनेको दण्ड जरिवाना गराउने कुराको सन्दर्भमा जो सरकारसँग भएको आफ्नो अधिकारको कुरा हो, त्यो अधिकारको प्रयोग गर्दै गर्दा न्यायपूर्ण भएन, विवेकपूर्ण भएन भन्ने प्रश्न लगातार उठिरहेको छ, जुन बन्द कोठाभित्र पनि हामी भनिरहेका छौँ। चाहे त्यो सहकारीको प्रकरण होस्, चाहे त्यो सार्वजनिक जग्गा हिनामिनाको प्रकरण होस्, चाहे त्यो मानव बेचबिखनको प्रकरण होस्, चाहे त्यो क्याम्पस तोडफोड गर्ने मान्छे होस्, सरकारले कतिखेर अझै बढी विश्वास।